च्याट्ट खाजा खाइयो मैले चाहिँ। तपाईँले के खानुभयो त हामी?
मैले खाएँ बिस्कुट।
अनार खानु न त, अनार रहेछ त त्यहाँ।
अनार खानु हुँदैन भनेको, प्रेसर हुनेले अनार नखानु।
कसले हो र?
अनार नखानु भने, अर्थमा मुख नबार्नु, अनार चाहिँ नखानु भन्यो।
ए,
यो प्रेसर बढेकोले अनार खानु हुँदैन अरे।
अलि तागत त्यसैले दिन्थ्यो।
दिन्थ्यो अनार नखानु। ऊ भिटामिन ल्याइराखेको छ, एक बोतल त खाएको छ। के
अनि किन खाएको राख्ने गएर
प्रेसर बढेको छ, खानु हुँदैन भने।
अनि किन दिएछ त भिटामिन?
होइन, पहिले दिएको थियो क्या, पहिले नि ल्याएको थियो ईश्वरले, यो क्या प्रेसर लो भनेर।
पहिला यहाँ चेक गरेको थियो, उसले दियो होला। बुढाबुढी मान्छेको जस्तो ख्याङ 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 गरेर
खोकिया छ बेसरी, चिसो लागेको त होला नि।
होला।
तेल तताएर अघि लगाइदिएको अलिअलि खुवाइदिएँ, त्यो नाकमा नि थोप्ला थोप्ला हालिदिएँ, सिँगान पनि बगाएको थियो अलिअलि।
अब एक्लै यहाँ बस्दै बस्दै यतै ल्याएर राख्यो, बानी पर्छ।
जोडी लाउनु पाएदेखि त हुन्थ्यो, त्यो एउटा त कराइ गर्छ दुईवटा आ के गर्नु कराउनु, त्यहाँ
होइन, कोही कराउँदैन कि राम्रो
कराइरह।
बाख्रा पाठा देख्ने बित्तिकै जान्छ छोपेर। अनि ऊ त्यहाँ कान्छामा बाख्रा चाहिँ गयो, अब दुई चला लिन पठाएको पत्ता दियो त्यहाँ बाटो बाख्रा पाठो कुदिगयो। अनि ल्याएर बाँध्यो।
त्यही बगालमा चरेर आउँथ्यो, छोडिदिए भइहाल्थ्यो नि।
अँ, चरेर आउँछ फेरि नौलो हराइजान्छ नि नौलो बोको।
हराएर बोको बोको हो।
बाख्रा लखटेर हिँड्छ, कहाँ हुन्छ, हराइजान्छ नि।
एउटा एउटा साथी
अर्का भरमा त हुँदै हुँदैन, एउटा साथी चाहिँ चाहिन्छ क्या, जोडी भए चाहिँ चराउँदैन पनि, घाँस पनि खान्छन्।
राख्ने भए त साथी
ए, फोहोर पनि बनायो, 10,000 पायो भने बेचिदिनुपर्छ त्यसो।
एक्लै भएपछि त अब 11,600 हालेको भन्छ, 10,000 पऱ्यो।
के पूजा गर्न आउनु आफूलाई अफर परेको थियो, नभई भएको थिएन। 16,000 भन्यो, 10,000मा दिन्छ होला भनेर 10,000 भन्यो, दिने मान।
पूजा गर्ने बेला हुन्छ, त्यो बेलामा छैन।
अब अन्त मजाले आएको छ पुटुक्क भएर।
केरापात ल्याएको थियो दोडा, मजाले खायो केरापात। खाइदे खाइदे, यसलाई खाइदे।
ए, यसले चिनी छ कि हाल के भन्दैछ तँलाई?
आज भात पनि रुचेन, खाजा पनि रुचेन अरे त, किन?
दाँत दुखाएको छ अरे।
अँ, त्यो दाँत बलर फुकालिदियो बाउ चाहिँ केही गर्नु भएको छैन अरे।
ए, त्यसै के होला। अब माम जान्छ, माम राखिदिएको छु काकुले। काकुसँग माम खान्छ यसले, हो कि होइन?
लु लुगा फेर न, लुगा फेरेर आउनु जाऊ लुगा।
हेर्नुहोस् गाई, चाहिँ लुगै नफेलिकन आइरहेको छ यो केटी, यसलाई के भन्न चाहनुहुन्छ?
म त मासु भेट्छु। म त तपाईँ मासु भेट्नु पाएको।
जल्दी आइज जल्दी, अब बोका चराउनु जाने तर म ल।
अब
ईश्वरको हामी मिटिङ रहेछ क्या आज?
खोइ आउने बित्तिकै बाइक लिएर त झरेको थियो,
कसको कसको?
ईश्वरको अघि आएको थियो।
आएको थियो अघि नै।
ए होला, आइकन
नगरपालिका गयो कि नगरपालिका?
होला, उनीहरूलाई पनि चुनावमा कता खटाउँछन्,
आइकन हिँडिन्छ क्या, कसलाई खटाउँछ नि?
अँ, कता कता खटाउँछन् नि मास्टरहरूलाई,
ईश्वरहरूलाई मास्टरहरूलाई पनि खटाउँछ,
हो र?
चुनावमा खटाउँछ नि।
ए अँ हो त, हो ठिक ठिक ठिक।
चुनावमा खटाइहाल्छ, चुनावमा यिनीहरूलाई खटाउँछ, मास्टरहरूलाई खटाउँछ,
अब अहिले तोक लागि राख्छ।
अँ, कर्मचारीहरूलाई जम्मैलाई खटाउँछ।
कर्मचारीहरू जति सबै खटाउँछ।
खोइ यता झरेको कहाँ गयो, केही भन्यो?
अब हाम्रो पनि आउनु आएको छैन।
त्यो आउँदैन चुनावमा गाउँमा।
अघिल्लो एक लाख यसो छुट त दिन्छ कि 2-4 दिन दियो भने, नभए अब के चुनावपछि।
दिँदैन।
अब झन् आर्मीलाई त खटाइसक्यो अहिले।
खै
आर्मी यो म्यादीका
म्यादीका
सशस्त्र
अहिले त यो सुगडीको रामरीको छोरो पनि लागेछ नि, कुमारे पनि म्यादी
कुमार पनि म्यादीमा भएछ।
हो र?
हो त, नाउँ निकालेछ।
ए ल, पाकेट खर्च त
ए
पवित्रले चाहिँ निकालिनेछ नाउँ, ऊ त्यो महाकाली छोरी त्यो कालीले निकाल्छ नाउँ,
पुऱ्याइहाल्ने।
ल,
ए
त्यो गएकै छ त अहिले म्यादीमा।
अनि 53,000 छ,
ठिकै छ त, 50-60 हजार भयो भने पैसा आउँछ, राम्रै हो।
अँ, 40,000 दिन्छ अरे।
53,000।
कपडाहरू कटाएर 40,000 चाहिँ हटाइदिन्छ अरे।
एक महिना त हो।
अनि त्यति भयो नि त एक महिना।
एक महिना 40,000 हुँदैन त, त्यो गर त्यो कालीलाई कति दुःख छ घरमा होइन र।
अनि भएन।
यो कुमारे पनि गएको छ अहिले। पवित्रको चाहिँ नाउँ निक्ल्यो नि त। भरे भर्नु चाहिँ तर नाउँ निक्ल्यो नि त। कुमारेको चाहिँ घरमा सुतिरहन्थ्यो। 40,000 भए पनि कमाउने भएछ।